नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो धरान बजारको नजिकै लाङ्गाली चोक, पूर्वाञ्चल इन्जिनियरिङ कलेजको नजिकै भएको जग्गा देखाउन गइरहेको छु। हेर्नुहोस्, यो लाङ्गाली चोक हो। धरानबाट तपाईँ इटरीतर्फ आउँदाखेरि बरगाछी कटेपछि लाङ्गाली चोक आउँछ। इटरीबाट तपाईँ धरानतर्फ आउँदाखेरि चाहिँ बरगाछी चोक नपुगिकन लाङ्गाली चोक आउँछ। लाङ्गाली चोकबाट हामी पूर्वतर्फ लगभग 200 मिटर गएपछि मामा चोक आउँछ। मामा चोकबाट 100 मिटर उत्तरतर्फ गएपछि जग्गा आइपुगिहाल्छ। हेर्नुहोस्, यताबाट तलतिरपट्टि पूर्वाञ्चल इन्जिनियरिङ कलेज छ। हेर्नुहोस्, यो धरान 15 मामा चोक भनेर लेखिरहेको छ। मामा चोकबाट हामी अब उत्तरतर्फ यो विशाल मार्ग हो। यो विशाल मार्ग 50 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने तपाईँले एउटा किराना पसल देख्नुहुन्छ। अगाडि किराना पसल छ। यो किराना पसलबाट पश्चिमपट्टि गएको बाटो, यो बाटो 50 मिटर पश्चिमतर्फ आउनुभयो भने नयाँ सडक भनेर उत्तरपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यो नयाँ सडक उत्तरपट्टिको बाटो 4 नम्बरको कित्तामा भएको जग्गा छ। कसैलाई सोधिराख्नै पर्छ, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई डाइरेक्सन देखाइदिइसकेको छु। हेर्नुहोस्, यो देखेको नयाँ सडक लुप क भनेर लेखिरहेको छ। हेर्नुहोस्, यो सिमाना, यो पोल एकपट्टिको सिमाना हो, अर्कोपट्टिको सिमाना यता मुर्का गाडेर फेन्सिङ तार गरेको छ जग्गामा। एकदमै राम्रो ठाउँ भएको, बजारको नजिकै छ, लाङ्गाली चोकको पनि नजिकै, पूर्वाञ्चल इन्जिनियरिङ कलेजको पनि नजिकै, मामा चोकको पनि नजिकै भएको विशाल मार्ग नयाँ सडक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ लाङ्गाली चोकबाट। यो देखिएको जग्गा 32 फिट मुख छ र लगभग 80 फिट लम्बाइ भएको 14 धुर नम्बरी जग्गा छ। तपाईँले राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो गरेर बस्न सक्नुहुन्छ। यहाँ रेसिडेन्सियल एरियामा भएको यति राम्रो जग्गा छ, जस्ताको तस्तै देखाइदिइराखेको छु र जग्गा धनीले भनेर सबै कुराहरू मैले भनिदिइराखेको छु। तपाईँले आफैले आएर हेर्नु होला। डाइरेक्सन मैले तपाईँले लाङ्गाली चोक धरान बजारबाटै देखाइदिइसकेको छु। धरान बजारमा भएको घडेरी हेर्नुहोस्, यतापट्टिको यो पूर्व दक्षिणको सिमाना हो। सबैतिर फेन्सिङ तार गरेर जग्गा छुट्याइसकेको छ। यतापट्टि पूर्व उत्तरको सिमाना, तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर वरिपरिको दृश्यहरू देखाइदिएर यहाँसम्मको लोकेसन म तपाईँलाई दिइसकेको छु। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले कसैलाई कमिसन केही पनि दिनु पर्दैन। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। एकमुष्ट पैसा तिर्न नसक्दा किस्ता गरेर पनि दिन मिल्ने भनेर भन्नुभएको छ। पूर्वाञ्चल इन्जिनियरिङ कलेजको पनि नजिकै, धरान भानुचोकको पनि नजिकै, घोपा क्याम्प पनि नजिकै पर्छ। हेर्नुहोस्, पश्चिम मोडा भएको घडेरी छ। 32 फिट मुख छ, 80 फिट लम्बाइ भएको नम्बरी जग्गा हो। हेर्नुहोस्, यता धरान भानुचोक छ, यता बरगाछी चोकको पनि नजिकै। यति राम्रो ठाउँ भएको धरान बजारमा भएको घडेरी चलेको रेटभन्दा एकदमै सस्तोमा भन्नुभएको छ। जग्गा धनीले यहाँ जग्गाको रेट 7 लाख 8 लाख रुपियाँ धुरमा पहिले बिक्री भइसकेको भन्नुभएको छ। अहिले उहाँले एकदमै सस्तोमा दिने कुरा गर्नुभएको छ। सबै कुराको सुविधा भएको ठाउँमा बस्नको लागि एकदमै राम्रो ठाउँ भएको। हेर्नुहोस् न, धरान भानुचोक छ, भानुचोक पनि नजिक पर्छ, घोपा क्याम्प पनि नजिक पर्छ, बरगाछी चोक पनि नजिकै पर्छ, पूर्वाञ्चल इन्जिनियरिङ कलेज पनि नजिकै छ। लाङ्गाली चोकबाट तपाईँ 200 मिटर पूर्वतर्फ आउनुभयो भने मामा चोक आउँछ। मामा चोकबाट 50 मिटर विशाल मार्ग उत्तरतर्फ आएर फेरि 50 मिटर पश्चिमतर्फ आउनुभयो भने नयाँ सडक भनेर देख्नुहुन्छ। नयाँ सडकको 4 नम्बरको कित्ता पश्चिमपट्टि फर्केको घडेरी छ। 32 फिट मुख छ, 80 फिट लम्बाइ भएको 14 धुर नम्बरी जग्गा छ। जग्गाको नक्सा पनि देखाइदिइसकेको छु। यो जग्गा सुनसरी धरान 15 लाङ्गाली चोक नयाँ सडक 1 नम्बरमा पर्छ। 14 फिटको टाली लागेको बाटोमा टच भएको एकदमै राम्रो रेसिडेन्सियल एरिया भएको जग्गा छ। जग्गा धनीले चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुभएको छ। 6 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 14 धुर जग्गाको 84 लाख रुपियाँ हुन्छ। त्यसमा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। एकमुष्ट पैसा तिर्न नसके किस्ता गरेर पनि लिन मिल्ने भनेर भन्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर पनि दिएको छु र विदेशको वाट्सएप नम्बर पनि दिएको छु। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको नम्बरमा कल गर्न सक्नुहुन्छ, विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बरमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। Thank you.